दोस्रो दिनको शिवोहम योगपीठको अनलाइन कक्षामा स्वागत छ। कुञ्जना घिमिरे अधिकारी। सर्वप्रथम हामी 15 मिनेट जीवन व्यवस्थापनका सन्दर्भमा केही सनातन ज्ञान विज्ञानका विषयहरूबारे बुझौँ अथवा सैद्धान्तिक अभ्यास गरौँ। त्यसपछि योग साधनाको दोस्रो दिनको प्रयोगात्मक अभ्यासमा प्रवेश गर्नेछौँ। हामी जीवन व्यवस्थापनको सन्दर्भमा कुरा गरिरहेका छौँ। त्यसैले आजको सवाल रहेको छ, अव्यवस्थित जीवनशैलीलाई सही व्यवस्थापनका लागि योग साधना कसरी सहयोगी हुन सक्छ? अत्यन्तै सान्दर्भिक जिज्ञासा विषय छ यो। यसका लागि हामी यो विषयमा भित्र छिरौँ। जीवनका आयामहरू र व्यवस्थापनबारे थोरै पृष्ठभूमि जानौँ है। सनातन अध्यात्म दर्शन जीवन जिउने कलाको विज्ञान हो। अङ्ग्रेजीमा the art of living भनिन्छ। जीवन जिउने कलाको विज्ञान अध्यात्म दर्शनको मूल ध्येय तथा उद्देश्य मनुष्यलाई उत्कृष्टतम जीवन जिउने कलाका ज्ञान विज्ञानका विषयहरू सिकाउनु हो। जीवन व्यवस्थापन एक कला हो। जीवनका आयामहरू जति धेरै कलाहरूले भरिन्छन्, जीवन उति नै सहज, सरल, सफल, आकर्षक, उत्साहजनक, रमाइलो र व्यवस्थित हुन्छ। जीवनलाई आफूले चाहे जस्तो कलात्मक ढाँचामा लय गर्न सक्नु व्यवस्थित जीवन हो, जस अन्तर्गत जीवनका धेरै प्रकारका आयामहरू पर्दछन्। जीवनका केही प्रमुख आयामहरू हामी यहाँ समावेश गरौँ। 20वटा आयामहरू छन्, त्योभन्दा धेरै पनि छन्। शरीर विज्ञान, स्वास्थ्य विज्ञान, मनोविज्ञान, ज्ञान विज्ञान, चेतना विज्ञान, विचार विज्ञान, खुसी विज्ञान, व्यवहार विज्ञान, सम्बन्ध विज्ञान, लक्ष्य विज्ञान, व्यक्तित्व विज्ञान, नेतृत्व विज्ञान, कर्म विज्ञान, ऊर्जा विज्ञान, योग विज्ञान, ध्यान विज्ञान, अध्यात्म विज्ञान, प्रकृति विज्ञान, जीवन विज्ञान, जगत विज्ञान आदि। यी सबै आयामहरूले मनुष्यको जीवनमा कुनै न कुनै प्रकारले प्रत्यक्ष तथा अप्रत्यक्ष सम्बन्ध राखेका हुन्छन् र प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभाव पनि पारिरहेका हुन्छन्। तसर्थ समग्र जीवन व्यवस्थापन गर्नका लागि हरेक मनुष्यले यी फरक फरक आयामहरूमा कलात्मक ढङ्गले काम गर्नुपर्दछ। हामी यी आयामहरूमा बिस्तारै प्रवेश गर्छौँ। कुञ्जना, यसका अन्तर्वस्तुहरू अझै हामी भित्र भित्र छिरेर बुझ्छौँ, बुझ्न जरुरी छ। त्यसअघि तपाईँको व्यक्तिगत जिज्ञासा केही छ भने भन्नुहोला। उहाँको जिज्ञासा तथा प्रश्न थियो 6, हजुरले ध्यान साधना गराउनु हुँदा मेरो शरीर त्यति अस्थिर हुँदैन र मन पनि त्यति भड्किँदैन, तर म आफै ध्यान साधनामा बस्दा शरीर पनि स्थिर हुँदैन र मन पनि पुराना कुराहरू, कसले मलाई के गर्यो, कसले मलाई के भन्यो, आफूले सोचे जस्तो भोलि भइदिएन भने म कहाँ जाने होला, के गर्ने होला भन्नेतिर गइरहन्छ। आफूले ती कुराहरूबारे सोच्न नचाहेको भए पनि आइरहन्छ, अनियन्त्रित रूपमा आउँछ। म ध्यान साधनामा 5 मिनट पनि टिक्न सक्दिनँ। मैले नचाहे पनि यी विचारहरू मेरो मन मस्तिष्कमा दौडिरहन्छन्। कसरी यी विचारहरूलाई नियन्त्रण गर्न सक्छु मैले? धन्यवाद कुञ्जना, अत्यन्तै राम्रो। यति भित्रसम्म पुग्नु पनि ध्यानको प्रगतिमा, योग साधनाको प्रगतिमा कोसेढुङ्गा साबित हुन्छ। म तपाईँको जिज्ञासा मेटाउने प्रयास गर्छु है। धन्यवाद। अत्यन्तै सान्दर्भिक प्रतिनिधिमूलक जिज्ञासा हो यो। सर्वप्रथम त तपाईँ आफ्नो मन मस्तिष्कमा विचार चल्यो भनेर दिक्क नमान्नुहोस् ल कृपया, किनकि विचार र शरीर दुवैको प्राकृतिक गुण तथा नैसर्गिक स्वरूप चल्नु हो। विचारको समूह मन हो र हाम्रो जीवित शरीर चलेन भने त मनुष्य बेकार भइहाल्यो नि। मृतक व्यक्ति तथा शव लासको मात्र मन र शरीर चल्दैन र ऊ यस संसारमा फेरि फर्केर पनि आउँदैन। त्यसैले ध्यान साधनामा बस्दा शरीर, मन, भाव, बुद्धि, चित्त, सोच, विचार, भावनात्मक संवेगहरू चलिरहे मेरो ध्यान साधना राम्रो भएन, मलाई ध्यान लागेन तथा मेरो ध्यान भङ्ग भयो भनेर ग्लानि गर्नु हुँदैन। ध्यान साधना हो र ध्यानको प्रमुख उद्देश्य नियमित प्रयोगात्मक अभ्यासको माध्यमबाट मनुष्यको शरीर, मन, भाव, बुद्धि, चित्त, अहङ्कारलाई सन्तुलनमा ल्याएर तथा व्यवस्थित गर्दै मनुष्यको आत्मा अर्थात् चेतनाको उच्चतम विकास गरेर उसलाई सांसारिक जीवनका उपलब्धिहरू हुँदै पारमार्थिक तथा आध्यात्मिक जीवनमा प्रवेश गराएर आफ्नो वास्तविक जन्मदाता परमपिता तथा आफ्नो वास्तविक मूल स्वरूप आत्माहरूको पनि आत्मा परम आत्मा परमात्मामा योग तथा योगस्थ गराउनु हो तथा जन्म र मृत्युको चक्रबाट मुक्त गराएर मनुष्यलाई मोक्ष तथा निर्वाणमा उपलब्ध गराउनु हो। उहाँको अर्को जिज्ञासा रहेको थियो, परमात्मा ईश्वर भगवान भनेको त बुझ्छु, तर परमात्मामा योग तथा योगस्थ गर्ने अनि मोक्ष तथा निर्वाणमा उपलब्ध गराउने भनेको चाहिँ के हो? अत्यन्तै सुन्दर जिज्ञासा, धन्यवाद कुञ्जना। पहिला म तपाईँको पहिलो जिज्ञासा ध्यान लाग्दैन तथा शरीर र मनको अस्थिरताको बारेमा जवाफ पुरा गरेर दोस्रो जिज्ञासामा आउँछु। ध्यान दिएर सुन्नुहोला कृपया। आफू ध्यानमा टिक्न सक्दिनँ भन्ने प्रसङ्गमा ल यो जवाफ चाहिँ शब्दको, तपाईँले भन्नुभएको शब्दको पछाडि ध्यान गर्नु जुन भन्नुभएको छ, ध्यान गर्न सक्दिनँ, टिक्न सक्दिनँ भन्ने कुरामा शब्दको पछाडि गर्नु जोडिएका क्रियापद अथवा भर्बहरू सबै कर्म गर्नु तथा केही न केही सक्रियताको काम गर्नु भन्ने अर्थमा हुन्छन्। तर ध्यान गर्नु भन्ने क्रियापद मात्र यस्तो हो जसमा केही कर्म नगर्नु, चुपचाप सबै इन्द्रियहरू निष्क्रिय गराएर शान्त भएर स्थिर रहनु र आफूभित्र र बाहिरका गतिविधिहरू सबै थाहा पाएर बस्नु, आफ्नो विचारलाई हेरिरहनु, विचारभित्र नछिर्नु भन्ने अर्थमा रहेको छ ध्यान गर्नु भन्ने कुरा। यो क्रिया होइन, यो चाहिँ नै साक्षी भावमा रहेर आफू र भित्र र बाहिरका कुराहरूलाई हेरिराख्ने हो। सामान्यतया धेरैजसो मनुष्यहरू शरीरलाई सक्रिय बनाएर गरिने कामहरू गर्न मुस्किल हुन्छ भन्ठान्छन् र उनीहरूलाई फुर्सद तथा निष्क्रिय बस्न खुब जाँगर लाग्छ, मजा आउँछ। तर यही फुर्सद तथा निष्क्रियतालाई स्थिर बनाएर तथा सबै इन्द्रियहरूलाई निष्क्रिय गराएर शान्त भएर स्थिर रहनु तथा ध्यान साधनामा बस्नु र आफूभित्र र आफू बाहिर भइरहेका सबै गतिविधिहरूलाई थाहा पाइराख्नु, के पछि के भयो भनेर भनियो भने त्यसो गर्न मुस्किल पर्छ उनीहरूलाई। ध्यान साधनामा उनीहरू शरीर स्थिर राख्न पनि सक्दैनन्, मन एकाग्र, भाव शान्त र बुद्धि तर्कशून्य अवस्थामा राख्न पनि सक्दैनन्। तर यो अत्यन्तै स्वाभाविक अवस्था हो। शरीर, मन, भाव, बुद्धि चल्यो, मेरो ध्यान भङ्ग भयो भनेर ग्लानि गर्ने तथा आत्तिने अवस्था चाहिँ हुँदै होइन, किनकि यस्तो हुनु ध्यान साधनाकै एउटा अनिवार्य प्रारम्भिक प्रक्रिया हो। प्रारम्भमा सबैलाई ध्यान साधनामा यस्ता प्रकारका असहजताहरू आउँछन् नै। बिस्तारै आफ्नो प्रकृति, स्वभाव, आवश्यकता अनुसार योग तथा ध्यानका सही प्रक्रिया, विधि तथा पद्धतिहरूको अनुसरण तथा प्रयोगात्मक अभ्यासमा अभ्यस्त हुँदै गएपछि ध्यान साधनामा शरीर स्थिर, मन एकाग्र, भाव शान्त र बुद्धि सृजनशीलतामा स्थित हुँदै हुँदै जान्छ। ध्यान साधना सहज तथा गहन हुँदै जान्छ तथा गहिरो ध्यान लाग्न थाल्छ। पक्कै पनि जिज्ञासा उठेको होला, शरीर र मन चल्नु ध्यान साधनाकै प्रारम्भिक अवस्था तथा प्रक्रिया हो भने यस्तो किन हुन्छ र समाधान के हो त भनेर यस्तो सवाल उठ्नु स्वाभाविक हो। शरीर र मन चल्नु ध्यान साधनाकै प्रारम्भिक अवस्था तथा प्रक्रिया हो, किनकि मनुष्यको जीवन प्राण ऊर्जाले चलेको हुन्छ, जो नियमित श्वास प्रश्वाससँग बहने गर्दछ र प्राण ऊर्जाको प्राकृतिक गुण शरीर, मन, भाव, बुद्धि, चेतनाका माध्यमबाट खपत हुनु हो। मनुष्यका दैनिक गतिविधिहरूमा प्राण ऊर्जाको प्राप्ति र खपतको प्रक्रिया निरन्तर चलिरहन्छ, जन्मदेखि मृत्युसम्म, र यो प्राकृतिक नियम हो। हर क्षण मनुष्यका 11वटै इन्द्रियहरू, 5 स्थूल तथा दृश्य ज्ञान इन्द्रियहरू, आँखा, कान, नाक, छाला, जिब्रो र 5 स्थूल तथा दृश्य कर्म इन्द्रियहरू, 5 कर्म इन्द्रिय, 5 ज्ञान इन्द्रियहरू, हात गोडा, कर्म इन्द्रियहरू चाहिँ हात, गोडा, मुख, मलद्वार, जनेन्द्रिय। यिनका गतिविधिहरू निरन्तर चलिरहेको समयमा मनुष्यको प्राण ऊर्जाको सक्रियता ज्ञान तथा कर्म इन्द्रियहरूका क्रियाकलापहरूमा व्यस्त रहेको हुन्छ र त्यतैतिर खपत तथा खर्च भइरहेको हुन्छ विभिन्न क्रियाकलापहरूमा। तर जब मनुष्य आफ्नो सम्पूर्ण इन्द्रियहरूलाई निष्क्रिय गराएर शरीरमा पूर्णतः स्थिर भएर ध्यान साधनामा बस्छ तथा ध्यान साधना प्रारम्भ गर्छ, तब उसको प्राण ऊर्जा ज्ञान तथा कर्म इन्द्रिय तथा स्थूल शरीरलाई छोडेर 11औं अनिस्थूल तथा अदृश्य इन्द्रिय मन भनेको यसलाई समग्रमा मन, भाव, बुद्धि, चित्त, अहङ्कार अर्थात् अन्तःकरण भनेर बुझिन्छ। मनुष्यको ऊर्जा स्थूल शरीरलाई छोडेर मनमा अथवा अन्तःकरणमा प्रवेश गर्दछ र मनको सक्रियता बढाइदिन्छ। यसले स्थूल शरीर स्थिर रहन्छ तर मनको सक्रियता चाहिँ बढाइदिन्छ। यसकारण मनुष्यले आफूले चाहे पनि नचाहे पनि उसको मन, मस्तिष्क, भाव, बुद्धिमा अनगिन्ती सोच, विचार, भावनात्मक संवेग, दया, प्रेम, घृणा, बदला, तर्क, जुक्ति, उद्देश्य, लक्ष्य, योजना, पुराना सुख दुःखका स्मृतिहरू, भविष्यका सुनिश्चितताहरू, असुरक्षाहरू, डर, चिन्ता आदि भएभरका विषयहरूको मेला झमेला, असन्तुलन, अस्तव्यस्तता र अव्यवस्था सुरु हुन्छ मनुष्यको मनमा र ऊ त्यसैमा रुमल्लिन्छ, उल्झिन्छ तथा हराउँछ। तर यस्तो अवस्था आउनु सामान्य हो र यो अवस्था ध्यान साधनाकै एक अनिवार्य प्रक्रिया हो भनेर बुझेपछि ध्यान साधनामा अलि सहजता महसुस हुन्छ मानसिक तथा भावनात्मक रूपमा। मनुष्यको मन, मस्तिष्क, भाव, बुद्धिमा चल्ने विचार, संवेग तथा तर्कमा मुख्यतया तीन प्रकारका स्रोतहरू रहेका हुन्छन्। ज्ञान इन्द्रियहरूबाट प्राप्त हुने चेतना मनका सूचनाहरू, चेतन मनका सूचनाहरू, अर्धचेतन तथा पूर्णचेतन मनमा सङ्ग्रहित नयाँ पुराना तथा जन्म जन्मका स्मृतिहरू, यस जन्मका तथा पुराना जन्मका स्मृतिहरू, भविष्यमा आफूले गर्ने कामको लक्ष्य तथा लक्ष्य हासिल गर्ने कल्पना तथा योजनाहरू। चेतन मनमा सूचना पठाउने ज्ञान तथा कर्म इन्द्रियहरूलाई स्थिर गर्ने बित्तिकै प्राण ऊर्जा अर्धचेतन तथा पूर्णचेतन मनमा प्रवेश गरेर मनका पुराना तहहरूलाई सक्रिय बनाइदिन्छ तथा खोतलिदिन थाल्छ। यस्तो गराइदिने हुनाले त्यहाँ सङ्ग्रहित भएर रहेका नयाँ पुराना सबै सिकाइ तथा जन्म जन्मका स्मृतिका अनुभव तथा अनुभूतिहरू सूचनाका रूपमा बाहिर प्रस्फुटित भएर आउन थाल्छन्, विचार तथा भावनात्मक संवेगका रूपमा। र साधकलाई ध्यान साधनामा रहेको समयमा अरू समयमा भन्दा अत्यन्तै धेरै अनियन्त्रित विचार तथा भावनात्मक संवेगहरू चलेको अनुभवमा आउँछ र ऊ आत्तिन थाल्छ ध्यान साधनामा बसेपछि चाहिँ के भएको यस्तो मलाई भनेर। मनुष्यको जीवनमा उसको मन, मस्तिष्क, भाव, बुद्धिमा अनियन्त्रित रूपमा चलिरहने अनावश्यक विचार, भावनात्मक संवेग तथा तर्कहरूले ल्याएका यस्तै शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक तथा चेतनात्मक अस्तव्यस्तताका अवस्थाहरूलाई व्यवस्थित गर्नका लागि नै सनातन मानव सभ्यतामा योग साधना तथा ध्यान साधना गर्ने तथा गराउने संस्कृतिको प्रारम्भ गराउनु भएको हो हाम्रा वैज्ञानिक पुर्खा ऋषिमुनिहरूले। योग विज्ञान तथा ध्यान विज्ञानका पूर्णतः वैज्ञानिकतामा आधारित सही प्रक्रिया, विधि तथा पद्धतिहरूलाई दैनिक जीवनमा निष्ठापूर्वक अनुसरण गरेर तथा उतारेर तिनको प्रयोगात्मक अभ्यासको माध्यमबाट मनुष्यको जीवनमा आइपरेका त्यस्ता अव्यवस्थित, चुनौतीपूर्ण तथा कठिन अवस्थाहरूलाई व्यवस्थित गर्न योग तथा ध्यान साधना अत्यन्तै प्रभावकारी तथा सहयोगी माध्यम बनेको वैज्ञानिक तथ्यमा आधारित रहेर गरिएका धेरै खोजमूलक अध्ययनहरूले उजागर गरिसकेका छन्। विश्वव्यापी रूपमा यो तथ्याङ्क हामी खोजेर प्राप्त गर्न सक्छौँ, पढ्न सक्छौँ, भेटाउन सक्छौँ। अनि कुञ्जना, आजको दोस्रो कक्षामा हामीले हिजो नै तय गरेका थियौँ राति सुत्ने र बिहान उठ्ने समयको नियम मिलाउनेछौँ भनेर मिलाउनु भयो होला। निद्रा हरेक मनुष्यको प्राकृतिक स्वभाव र अनिवार्य आवश्यकता भएकोले र समग्र स्वास्थ्य राम्रो गराउनका लागि निद्रा पर्याप्त र सन्तुलित हुनु अपरिहार्य हुन्छ। निद्रा बिग्रियो भने शरीर र स्वास्थ्यका सबै आयामहरू बिग्रिन्छन्। त्यसैले अर्को दिन तथा अर्को हप्ता निद्रा पुर्याउँछु, निद्रा क्याचअप गर्छु, अहिले फुर्सद छैन भनेर निद्रालाई टार्नु हुँदैन।
निद्रा पानीको तिर्खा जस्तै हो, जुन बेला लाग्यो जति सक्दो त्यति नै बेला शरीरलाई निद्रामा जाने अवसर प्रदान गर्नुपर्दछ। यस्तो निद्राले मनुष्यको शरीर, मन, भाव, बुद्धि, सचेतनालाई स्वस्थ राख्न मद्दत गर्दछ। सामान्य व्यक्तिले बेलुका सकेसम्म 9 देखि 10 बजेसम्म सुतिसक्नुपर्छ र बिहान 5 देखि 6 बजे अथवा सूर्य उदयसँग उठ्नुपर्दछ। आयुर्वेदमा भनिन्छ, जसले सूर्य उदय देख्छ त्यो व्यक्ति लामो आयु बाँच्छ। यसमा पनि एकदमै ठुलो विज्ञान छ। हिजो र आजको निद्राको यो नियम अनुसरण गर्नुभयो तपाईँले? उत्तरमा उहाँले भन्नुभयो, अनुसरण गरेँ, राति समयमै सुतेँ र बिहान समयमै उठेँ। हामीले अर्को पनि नियम बनाएका थियौँ, किनकि हामी जीवन व्यवस्थित गर्ने लयमा लागेका छौँ। हिजो पहिलो कक्षामा पनि यही विषयमा छलफल भएको थियो। आज दोस्रो कक्षामा पनि हामी जीवन व्यवस्थित गर्ने कसरी भन्ने कुरामै छलफल गरिरहेका छौँ। अर्को नियम हामीले बनाएका थियौँ, पानी पिउने र सूर्य नमस्कार गर्ने नियम। बिहान उठ्ने बित्तिकै हातले बनाएको सक्कली तामाको जग तथा भाँडोमा रातभरि राखेको पानी मनतातो बनाएर कम्तीमा 500 मिलिलिटर शुद्ध पानी पिउनु अघि पानीमा एकटकले हेरेर, हे ब्रह्माण्डको दिव्य ऊर्जा, शुद्ध ऊर्जा जल, तिमी अमृत हौ, तिमी औषधि हौ, तिमी जीवन ऊर्जा हौ, तिम्रो कारण म स्वस्थ छु, तिमीलाई कोटी कोटी प्रणाम छ, धेरै धन्यवाद छ भनेर पानी ग्रहण गर्नुभयो र सूर्यनारायणको प्रत्यक्ष दर्शन, ताप र किरण शरीरमा ग्रहण गरेर त्यस्तै भावले सूर्यलाई नमस्कार गर्नुभयो। मेरो प्रश्न थियो। उहाँले भन्नुभयो, कुञ्जनाले, गरेँ गुरुमा, मैले बिहानै उठेँ, बेलुका चाँडै सुतेँ, म व्यवस्थित गर्दैछु। अनि हामीले अर्को नियम बनाएका थियौँ, आहार तथा खानपिनको नियम। बिहानै उठेदेखि मर्निङ सोज the day भनिन्छ नि, बिहानले हाम्रो दिनभरिलाई जनाउँदछ, सम्बोधन गर्छ भनेर। अनि मैले उहाँलाई सोधेँ, बिहान सादा आयुर्वेदिक चिया पिउनुभयो? उहाँले भन्नुभयो, पिइनँ, मसँग आयुर्वेदिक चिया छैन, आयुर्वेदिक चिया कसरी बनाउने भन्नुभयो। मैले यसको उपायको बारेमा केही बताउँ तपाईँलाई। आफ्नो बारी बगैँचा तथा कौसीमा लगाइएका आयुर्वेदिक गुण भएका खानयोग्य जुनसुकै वनस्पतिका पात, फुल, फल, बोक्रा, जरा जे पनि उपलब्ध छ तिनलाई सङ्कलन गरेर राम्ररी धोएर तत्कालको लागि हरियो नै तथा आलै उमालेर पिउनुहोस् र पछिको लागि पङ्खा, एसी तथा फ्रिजको सुक्खा हावामा सुकाएर झुरुम्म भएपछि त्यसलाई हल्का माडेर, धेरै माड्नु हुँदैन, स्वाद जान्छ फेरि, हल्का माडेर हावा कसिने बट्टामा राख्नुहोस् र चिसो ठाउँमा फ्रिजमा राख्नुहोस् र आयुर्वेदिक औषधिको रूपमा आफ्नो स्वाद अनुसार 5 मिनट पानी उमालेर ग्यासमा, आगोमा अदुवा, मरिच, गरम मसला अथवा आफूलाई के के हाल्न मन लाग्छ, जिरा पनि हाल्न सकिन्छ, मेथी, मुग्रेलो, ठुलो सोफ अथवा सानो सोफ पनि हाल्न सकिन्छ। सादा यसरी उमालेर सादा तथा कागती र मह घोलेर राति र बिहान राति सुत्नु अघि बिहान उठेपछि पिउन सकिन्छ। तर यो चियाभन्दा अगाडि चाहिँ बिहान मनतातो पानी 500 ml पिउनुपर्छ। हामीले सकेसम्म बसेर, पलेटी कसेर अथवा टुक्रुक्क बसेर, ताकि हाम्रो पिँडौलाको रगत पेटमा जाओस् र पेट सक्रिय रहोस्, हामीले खाएको कुरा बिहानैबाट प्रक्रियामा जाओस्। अनि त्यसपछि पानीलाई चाहिँ कलकल खानु हुँदैन, मनतातो पानी हुन्छ। मनतातोभन्दा अलिकति अलि राम्रो त अझ तातो भए झन् राम्रो हुन्छ। त्यसलाई घुट घुट गरेर एक एक सिप लिँदै पिउनुपर्छ, ताकि त्यो पानीमा हाम्रो बिहानको उठेको अथवा र्याल चाहिँ पानीमा मिसिएर जाओस्। र्याल पाचन क्रियाको लागि एकदमै ठुलो औषधि हो। कलकल खाएको पानीमा र्याल जाँदैन र त्यसले समस्या गर्न सक्छ शरीरमा। भनिन्छ नि, घुँडामा पानी जम्छ, जोइन्टहरूमा पानी जम्छ, छातीमा, फोक्सोमा, छालामा पनि पानी जम्छ भनिन्छ। पानी कलकल खायो भने त्यो समस्या हुन्छ भनेर आयुर्वेदमा भनिएको छ। त्यसैले पानीलाई घुट घुट गरेर खाने र पानीसँग र्यालभित्र जान दिनुपर्छ। त्यसपछि त्यो पानी चाहिँ नि अमृत बन्छ। यो अमृत पेय, यो अमृत चिया हामीले जुन आयुर्वेदिक चिया बनायौँ त्यो अमृत पेय हो।
यो अमृत पेयले बिस्तारै शरीरका सबै प्रकारका विकारहरू, खराब रसायनहरू, विषाक्तताहरू सफा गर्दछ, शरीर शुद्ध बनाउन मद्दत गर्छ र शरीर शुद्ध भएपछि मन, भावना, बुद्धि पनि शुद्ध हुने प्रक्रिया प्रारम्भ हुन्छ। किनकि शरीरको प्रत्यक्ष प्रभाव मनमा, भावनामा अथवा अन्तःकरणमा, सूक्ष्म शरीरमा रहेको हुन्छ। स्थूल शरीरको प्रत्यक्ष प्रभाव र सूक्ष्म शरीरको अथवा मन, भावना, अन्तःकरणको अझ बढी प्रत्यक्ष प्रभाव हाम्रो शरीरमा रहेको हुन्छ। किनकि मन भावना ठिक छैन भने हाम्रो शरीरमा अनेक प्रकारका बिमारीहरू, आलस्यहरू, दुख्ने, पोल्ने, अथवा बिना कारण त्यसो हुने हुन्छ। त्यसैले हामीले आफ्नो दिनचर्यालाई आयुर्वेदले बनाएको नियम, प्रकृतिले बनाएको नियम, परमात्माले बनाएको नियम, अझ हाम्रो परिवार, संस्कार, समाज हेरेर समाजले बनाएको नियममा पनि वैज्ञानिक छ भने, फाइदा कारक छ भने हामी त्यसभित्र छिर्नुपर्छ, जीवनलाई त्यसभित्र व्यवस्थित गर्ने प्रयास गर्नुपर्छ। तब मात्रै हामी स्वस्थ हुन सक्छौँ, सुखी, सरल, सहज हुन सक्छ हाम्रो जीवन। जीवन व्यवस्थित हुन्छ। जीवन व्यवस्थित भएपछि सबै कुरा व्यवस्थित हुन्छ। ध्यान पनि लाग्छ, सम्बन्धहरू पनि राम्रा हुन्छन्, हाम्रो पञ्चप्रगति हुन्छ नि, शरीर स्वास्थ्य, सम्बन्ध, समृद्धि, मान प्रतिष्ठा, शान्ति सबै आउँछ। सबै जीवन व्यवस्थापनका प्रति उत्पादक हुन्, बाई प्रडक्ट हुन्। पहिलो काम चाहिँ जीवन व्यवस्थापन। अनि जीवन व्यवस्थापन गर्न हामीले चाहिँ जीवनशैली सुधार्नुपर्छ। हाम्रो आहार, विहार, विचार, हाम्रो साधना, सत्सङ्ग कस्तोसँग सङ्गत गर्छौँ, हाम्रो अलिकति सेवा भाव अरूप्रति, अरूलाई सहयोग गर्ने भाव, यस्ता कुराले हाम्रो जीवनशैलीलाई सुधार्छ तथा व्यवस्थित गर्छ। सैद्धान्तिक ज्ञानगुणका कुरा तथा सत्सङ्गपछि अब हामी आजको योग साधनाको दोस्रो दिनको कक्षा योग आसनहरू सुरु गरौँ। आज हामी 20 मिनट योग साधना गर्नेछौँ। हिजो 10 मिनट गरेको थियौँ, तपाईँ प्रारम्भमा हुनुहुन्छ, त्यसैले हामी बिस्तारै बढाउँछौँ। एकैचोटि बढायो भने अप्ठ्यारो पनि हुनसक्छ। अनि आफूले यहाँको एक हप्ताको कक्षा सकिसकेपछि आफूले अनि 1 घन्टा 1.5 घन्टा आफूलाई आवश्यकता हेरेर समय हेरेर गर्न सक्नुहुन्छ। आवश्यकता पऱ्यो भने हामीसँग सम्पर्कमा बस्न पनि सक्नुहुन्छ। हामी 20 मिनटको योग साधना प्रारम्भ गर्दैछौँ ल। 6 मिनट हामी योगासन गर्छौँ ल। योगासन गर्नु पूर्व हामी एकदम हाई बास भएको, उच्च तरङ्ग भएको सङ्गीत बजाएर आफ्नो शरीरलाई मजाले नचाऔँ। शरीर तताउनको लागि 2 मिनट शरीरलाई मजाले हाई तरङ्ग, उच्च तरङ्ग भएको गीतमा उफारौँ, नाचौँ, झट्कालौँ, चलाउँ र नृत्य गरौँ भनौँ न, आफ्नो किसिमले, आफ्नो मस्तीमा, कसै कसैको धक नमानिकन शरीरलाई तत्ताउने गरी, श्वास बढ्ने गरी, मुटुको धड्कन बढ्ने गरी, ऊर्जा चढ्ने गरी, रक्तचाप बढ्ने गरी, गर्मी हुने गरी, त्यो भएपछि शरीर तातेपछि अनि हामी बल्ल शरीर खुलाउने, शरीर तन्काउने अभ्यासमा प्रवेश गर्छौँ। र हामी एकछिन शरीर तताउँला। अब यहाँ हामी पौज गरेर अगाडि बढ्छौँ। अब हामी शरीर खुलाउँला 2 मिनट। यसमा हामी भिडियोहरू पनि उपलब्ध गराउँछौँ। शरीर तताउने भिडियो, शरीर खुलाउने भिडियो उपलब्ध गराउँछौँ। शरीर खुलाउनलाई 2 मिनट घुँडा, गोडा, कम्मर, कुम, हात, नारी, गर्दन घुमाउँ। उच्च बास भएको अथवा उच्च तरङ्ग भएको सङ्गीत बजिरहोस् पृष्ठभूमिमा। सङ्गीतले मनलाई एकाग्र बनाउन, रमाइलो बनाउन मद्दत गर्दछ। हामी यो शरीर खुलाउने अभ्यासलाई पनि यहीँ पौज गरेर अगाडि बढ्छौँ। यसको भिडियो हेर्नुपर्ने हुन्छ। अब शरीर तन्काउने हामी 2 मिनट व्यायाम गर्छौँ। 2 मिनट होइन, हाम्रो शरीर तन्काउने व्यायाम अलि लामै छ। यसमा हामी के गर्छौँ, शरीर तन्काउनका लागि 2 मिनट दुवै हात कम्मरमा राखौँ, घुँडा नखुम्च्याइकन, श्वास बाहिर छोड्दै ढाड र शिर कोप्रो नपारिकन सकेसम्म अगाडि भुइँतिर झुकौँ, बिस्तारै श्वास भर्दै उठौँ तथा सिधा बनाऔँ। कम्मर पछाडि दुवै हात राखेर कम्मरलाई हातले थेगौँ, बुढी औँला अगाडि र चारवटा औँला पछाडि कम्मरमा पारेर र श्वास बाहिर छोड्दै सकेसम्म शिर र शरीरलाई पछाडि झुकाउँ, श्वास बाहिर छोड्दै। अनि अगाडि र पछाडि 3 पटक, तीन तीन पटक तथा समय भएदेखि अझ बढी पटक शरीरलाई झुकाउँ। यसलाई अर्ध सूर्य नमस्कार पनि भनिन्छ, आंशिक सूर्य नमस्कार पनि भनिन्छ। यो चाहिँ उभिएर मात्रै हामी सूर्य नमस्कारको केही स्टेपहरू गर्छौँ। पछाडि झुक्ने, कम्मरमा हात राखेर अथवा शिरमा तनक्क हात तन्काएर पनि गर्न सकिन्छ। यसको पनि हामी भिडियो उपलब्ध गराउँछौँ। अहिले हामी यसलाई यहीँ पज गर्छौँ। आंशिक सूर्य नमस्कारको भिडियोमा यो विधि आउँछ। अब हामी प्राणायामको अभ्यास गर्छौँ। प्राणायामको अभ्यासको पनि हामी भिडियो उपलब्ध गराउँछौँ। यहाँ हामी छोटकरीमा के के प्राणायाम भनेर मात्रै दोहोऱ्याउँछौँ। ल, हामी कपालभाती प्राणायाम गर्छौँ कुर्सीमा तथा भुइँमा बसेर आफ्नो सहजताले अथवा पद्मासन, सिद्धासन, सुखासन लगाएर अपान मुद्रामा हातको ज्ञान मुद्रा, अपान मुद्रा बनाएर घुँडामाथि राखेर अनि नाभि क्षेत्रलाई याद गर्दै, नाभि क्षेत्रमा खास गरी पहेँलो रङ मणिपुर चक्रको रङलाई याद गर्दै हामी श्वास बाहिर फाल्छौँ, फाल्छौँ, फाल्छौँ। कपालभाती प्राणायामको हामी भिडियो उपलब्ध गराउँछौँ, त्यसमा हेर्नुपर्ने हुन्छ सहभागीहरूले। अर्को भ्रामरी प्राणायाम छ। प्राणायाममा हामी भ्रामरी प्राणायामको पनि भिडियो उपलब्ध गराउँछौँ। यसमा कपी गर्नुहोला अनि अभ्यास गर्नुहोला। जानिसकेपछि त आफैलाई सजिलो भइगयो। अर्को प्राणायाम छ अनुलोम विलोम। अनुलोम विलोम गरेर हामी आफ्नो श्वासलाई मिलाउँछौँ, अक्सिजन शरीरमा पठाउँछौँ। यसको पनि हामी भिडियो उपलब्ध गराउँछौँ। अब 8 मिनट हामी ध्यान साधनामा प्रवेश गर्छौँ। 8 मिनटमा आधा समय यहाँ बजाइएको लामो लयमा रहेको ओमकार सङ्गीतको सुमधुर तरङ्ग ध्वनि सँगसँगै ओमकार उच्चारण गरौँ र बाँकी 4 मिनट ओमकारको लागि सुमधुर तरङ्ग ध्वनि ध्यान दिएर सुनिरहनुहोला। मन कतै नभड्काइकन, मन भड्कियो भने लामो श्वास भित्र तान्नुहोस् र लामै बाहिर फाल्नुहोस्। मन तुरुन्तै ओमकारको तरङ्गमा तथा वर्तमानमा फर्किनेछ। आज दोस्रो कक्षामा चाहिँ हामी सङ्गीत बजाउनेछौँ ध्यानको समयमा। भोलिबाट र भोलिपछिका क्लासहरूमा हामी अलिकति ध्यानको समयमा ध्यानको गाइडेड मेडिटेसन भनिन्छ, निर्देशित ध्यान गराउनेछौँ। हाम्रो साधनाको समय पुरा भएको छ। यसको हामी भिडियो उपलब्ध गराउँछौँ। सङ्गीतहरू सबै त्यो हेर्नुपर्ने हुन्छ। यो खालि यहाँ मैले गाइडलाइन मात्रै दिएँ, यो सँगसँगै भिडियोहरू आउँछन्। ध्यान साधनाको भिडियो, प्राणायामको भिडियो, शरीर तन्काउने भिडियो, अनि शरीर खुलाउने भिडियो, श्वास चलाउने भिडियो, शरीर तताउने भिडियो सबै आउँछन्, शीर्षकमै आउँछन्। त्यो सबै हेरेर गर्नुपर्ने हुन्छ। हामी ध्यान साधनापछि अब बिस्तारै ध्यानलाई क्लोजिङ गर्ने अवस्थामा छौँ। क्लोजिङ पनि गऱ्यौँ हामीले। क्लोजिङको पनि त्यहाँ भिडियो उपलब्ध हुनेछ, त्यसैलाई हेरेर कपी गर्नुहोला। अब यहाँ अलिकति हाम्रो सहभागीको प्रतिक्रिया लिन्छौँ हामीले ध्यान साधना सकेपछि उहाँलाई कस्तो लाग्यो भन्ने कुरा। यो चाहिँ ध्यान साधना हामीले पहिला नै गराएको हो, मैले पछि अरू सबैलाई सजिलो हुन्छ भनेर रेकर्ड गरेको हो। ध्यान साधना सकेपछि मैले सहभागीलाई कुञ्जनालाई सोधेको थिएँ, 20 मिनटको छोटो योग साधना सकेपछि साधकलाई कस्तो अनुभव भयो भनेर, कस्तो अनुभव भयो 20 मिनटको योगासन प्राणायाम र ध्यानपछि भनेर सोधेको थिएँ। उहाँले भन्नुभयो, फोक्सोमा पुरा श्वास भरिएको महसुस भयो र शरीरमा अत्यन्तै आरामको अनुभव भयो। हिजो पहिलो दिनमा जस्तै शिरमा, आँखामा, नाकमा, गलामा, छातीमा र पेटमा आराम र शीतलताको अनुभव भयो र पुरै शरीरभरि सजिलो भएको महसुस भयो। हल्का निद्राले मलाई झुम्म पनि भयो, तर म आज सुत्दिनँ किनकि हिजो राति अरू दिनभन्दा निकै चाँडै सुतेको थिएँ। हजुरले सुत्ने समय नियमित गर्नु भन्नुभएकोले म आफ्नो जीवन व्यवस्थापन गर्नको लागि हजुरले दिनुभएको नियमअनुसारै अनुसरण गरिरहेको छु र गर्नेछु र अब सधैँ नियमित पनि हुनेछु। अत्यन्तै सुन्दर कुञ्जना। जो व्यक्तिको शरीर, मन, भाव, बुद्धि, चेतनाको अवस्था जति बढी अव्यवस्थित छ उनीहरूलाई उति नै छिटो र बढी योग साधनाबाट आराम, शीतलता तथा फाइदा भएको महसुस हुन्छ। तपाईँको पनि आराम र शान्ति दिनदिनै अझै बढ्नेछ, बढ्दै बढ्दै जानेछ। आजको योग साधनाको दोस्रो कक्षा हामी यहीँ सम्पन्न गर्दछौँ। आजकै समयमा भोलि जुम अनलाइनमा फेरि भेट्नेछौँ। तेस्रो कक्षामा योग साधनाको सैद्धान्तिक ज्ञानको श्रवण 10 मिनट गर्नेछौँ र प्रयोगात्मक ज्ञानको अभ्यास चाहिँ भोलि हामी 30 मिनट गर्नेछौँ। आज 20 मिनट थियो, हिजो 10 मिनट थियो, अब हामी 30 मिनट गर्ने गरी र बिस्तारै हामी योग साधनाको समय बढाएर 1 घन्टा पनि पुर्याउनेछौँ। सैद्धान्तिक सत्सङ्ग बाहेक। सधैँ सुखी, खुसी र शान्त रहनुहोस्। वास्तविक समृद्धि तथा सफलता आन्तरिक सुख, खुसी, शान्ति र आनन्द हो।
यो आफैभित्र छ, बाहिर खोजेर पाइँदैन। बाहिर खोज्ने प्रयास गऱ्यौँ भने हामीसँग भएको सुख, खुसी, शान्ति र आनन्द पनि क्षय भएर जान्छ। तपाईँलाई त्यही भएको हो कुञ्जना, र तपाईँको जीवन अस्तव्यस्त तथा अव्यवस्थित भएको हो। अब सबै सही हुन्छ, बिस्तारै आस्था राख्नुहोस् र नियमित योग साधना गरिरहनुहोस्। शुभ दिन। हरि ओम तत्सत। हे ओमकार स्वरूप हरि, हजुर मात्र सत्य हुनुहुन्छ, हामी असत्य छौँ। जन्मने, मर्ने, आउने जाने हाम्रो प्रक्रिया निरन्तर चलिरहन्छ। धन्यवाद। हरि ओम। शिवोहम।